जान पनि तयार छौँ। व्यवस्था सब हेर्नुहोस् है, म तपाईँलाई के भन्छु भनेदेखि काठमाडौँभन्दा बाहिर पनि डाँडामा पनि खाने पानी, स्वास्थ्य, शिक्षा, रोजगारी सबै बजार सबै त्यहाँ के अरे गरी खाने भनौँ।
सिप अनुसार रोजगार हुन्छ। जस्तै तपाईँसँग खेती मात्रै गर्ने सिप रहेछ भने तपाईँ खेती गर्न तयार हो कि होइन?
मलाई के को खेती गर्ने मान्छे सिप, अब म त एउटा व्यापार गरेर खाने मान्छे, पसल गरेर खाने मान्छे, अब यति बुढो भएको बेला के को सिप चाहियो मलाई?
भनेपछि सबै सुकुम्बासीहरू व्यापारै मात्रै गर्छन् त?
त्यसो होइन, कोही पढेको कोही सुकुम्बासी तपाईँले जस्तो पत्रकार पनि होला, कोही सुकुम्बासी तपाईँ जस्तो पत्रकार पनि होला, कोही सुकुम्बासी जनप्रतिनिधि भएको छ, यसरी बुझिदिनु,
हो, जो योग्यता छ त्यसमा जानु पर्यो होला नि त।
नेता पनि होला होइन?
त्यसरी साह्रै हेला गरेर नबोल्नुहोस्। म यो भन्नु चाहन्छु।
होइन, हेला गरेको होइन, मैले यथार्थ भनेको के छ तपाईँहरूको जाने नजाने भनेर।
होइन, अनि के यो एउटा होइन, सरकारले मैले भने नि कोही पनि डाँडामा एउटा व्यवस्था गर्छ भनेदेखि सबै स्वास्थ्य, शिक्षा, रोजगारी व्यवस्था त्यहाँ जानुपर्छ।
आज
काठमाडौँमै यही माइती घरमै हामीलाई घर बनाइदियो, हामीले कहिले पनि भनेको छैन बाबु।
जो सुकुम्बासी पक्राउ पर्नु भएको थियो, किन पक्राउ पर्नु भयो तपाईँलाई थाहा छ?
त्यो भोलि उसले अलिकति अभिव्यक्ति दियो अरे, पाइँदैन, त्यो चाहिँ पाइँदैन, त्यो चाहिँ पाइँदैन, त्यो उसको गल्ती हो त्यसको लागि।
जे बोल्न पनि पाइन्छ सरकारको पक्षमा, पक्राउ अनि किन छुटाउनु पर्यो भन्दै आउनु भएको त?
र
पक्रिनु पर्यो भन्दै आउनु पर्ने ठाउँमा छुटाउनु पर्यो भन्दै किन आउनु भएको त?
अरे आवेशमा आएर कहिले कहिले के भन्यो होला, त्यो क्या उसको मनस्थिति केही भयो होला।
त्यो आवेशमा चाहिँ गल्ती गर्न पनि पाइयो।
ए सरकारले त तपाईँले एउटा कुरा भन्नु, यो सरकारले पनि भौतिक मन्त्रीज्यू, माननीय मन्त्रीज्यूले के भन्नुभएको छ?
तपाईँको कुरा उहाँले के भन्नुभएको छ सुन्नुहुन्छ?
होइन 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 होला, त्यो खुकुरी नचाहिदिएको छ, जति दिएको छ अभिव्यक्ति दियो होला मानिसले, त्यो भन्नु हुँदैन थियो, मैले पनि मानेँ।
खुकुरी नचाहिदिन्छु, आवेशमा चाहिँ जे पनि गर्न पाइयो, मान्छे नै मार्छु भन्न पाइयो, त्यही भएर त पक्रेर लगेको त।
त्यसको लागि त्यो भन्छ भने म पनि एउटा सुकुम्बासी भन्छ त्यो सरी भन्छु, सरकारसँग सरी माफ माग्छु। त्यो अभिव्यक्ति नराम्रो शब्द भने चाहिँ म माफी माग्छु, तर त्यो त्यसो होइन।
अनि तपाईँहरू चाहिँ राजनीतिक दलको झन्डा लिएर आएर फेरि थर्काइरहनु भएको छ क्या सरकारलाई।
हेर्नुहोस्, हामीलाई काङ्ग्रेसले दिए पनि हामी कुनै पार्टीको पनि होइन, काङ्ग्रेसले समर्थन गर्छ राम्रो, यही अहिलेको के राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यसले पनि हामीलाई व्यवस्था गर्यो भने यही पार्टीलाई हामी समर्थन गर्छौँ।
त्यसो भए यसो गर्नुहोस्, भोलि घन्टी लिएर आएर माइतीघरमा आन्दोलन गर्नुहोस्।
हजुर भन्नुहोस्।
आज हँसिया हतौडा ल्याउनु भयो, हिजो सूर्य ल्याउनु भयो, अस्ति रुख ल्याउनु भयो, भोलि घन्टी ल्याएर आएर आन्दोलन गर्नुहोस्।
होइन, खुकुरी चाहिँ कहिले आयो भन्नु, यो तपाईँ पनि अभिव्यक्ति नचाहिने अभिव्यक्ति नदिनुहोस्, देखाएको छ खुकुरी ल्याएको भन्ने दियो होला, त्यसको लागि चाहिँ मैले माफी मागेँ त, त्यसो भन्नु हुँदैन थियो, गल्ती बोल्यो, तर ल्याउनु चाहिँ ल्याएको छैन त्यसरी बुझ्नुभयो। त्यो झन्डामा चाहिँ हँसिया हतियार भन्दैमा त्यो खुकुरी हतियार हुन्छ, त्यसरी तपाईँले व्याख्या नगर्नुहोस्, बुझ्नुहोस्।
होइन, खुकुरी ल्यायो भनेको होइन मैले, होइन त्यो झन्डालाई भने होइन। त्यसो भए भोलि तपाईँहरू घन्टी लिएर आएर आन्दोलन गर्न पनि तयार।
तपाईँ पनि मेरो छोरा जस्तै मान्छे हो, त्यसरी अभिव्यक्ति नगरिदिनुहोस्, म त्यो अनुरोध गर्छु। के हो भनेदेखि मैले अहिले तपाईँलाई भनेको कुरा चाहिँ सरकारले सबै व्यवस्था गर्छ, हामी जानु पनि तयार छौँ, तर हामीलाई यही माइतीघर मण्डलमा यही चाहिन्छ घर, हामीले कहिले पनि भनेको छैन, त्यसरी बुझ्नुहोस्।
सुन्नुहोस् न, मैले नम्र स्वभावमा हजुरलाई सोधेँ, तपाईँहरू एक दिन काङ्ग्रेसको लिएर आउनुभयो, एक दिन एमालेको, एक दिन माओवादीको सहितको झन्डा लिएर आउनुभयो।
हजुर भन्नुहोस्।
सुन्नुहोस् है, मैले मेरो प्रश्न पहिला सक्छु। तपाईँहरूले लिएर यो आउन आवश्यक थियो थिएन, तपाईँहरूलाई थाहा छ। भोलि घन्टी लिएर आउनुहोस् न त, तयार हुनुहुन्छ त?
घन्टीले अब हो ल राम्रो प्रश्न गर्नु पर्यो, हो राम्रो मेरो अब तपाईँको क्वेसन, मेरो सबको क्वेसनको धन्यवाद, तपाईँले जति राम्रो भयो।
अब फेरि तपाईँलाई मैले जोडिहालेँ, हो यदि लिएर आउन सक्नुहुन्न भने तपाईँहरू पुराना राजनीतिक दलको सत्ता नपाएर छटपटाएको माछा जस्तै हुनुभएको छ भनेर बुझिन्छ क्या।
भोलि घन्टी लिएर सुकुम्बासीलाई अहिले नै व्यवस्था गर्छु, घन्टी बजाउनुहोस्, हामी यो ठाउँमा के अरे घर बनाइदिन्छौँ, यो व्यवस्था गर्छौँ, रोजगारी दिन्छौँ भने घन्टी म हल्लाउँछु, ल ल्याउनुहोस्, घन्टी ल्याउनुहोस्, हल्लाउँछु म। तर जसले हाम्रो आवाज अहिलेसम्म त सरकारले त हामीलाई त भनेको छैन, जसले आवाज
लाल पूर्जा दिने भनेर बालेन शाहले अस्ति चितवनमा गएर पनि भन्नुभयो, यही 5 वर्षभित्रमा दिन्छौँ भन्नुभयो।
खै कहाँ दिन्छ थाहा छैन। हो त्यो सिस्टममा हामीले भोलि महानगरमा जाँदैछौँ, भूमि समस्या समाधान समितिमा जाँदैछौँ, भूमि व्यवस्था मन्त्रालयमा जाँदैछौँ। कहाँ दिने हो त, पहिले कसलाई दिने हो त? काठमाडौँमा 3500-3600 घर भत्किएको छ, पहिला त्यसलाई दिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ।
तपाईँलाई एउटा गाउँमा चाहिँ चाहिने जति रोपनीका रोपनी जग्गा दियो भने तपाईँ जाने नजाने?
कहाँको रोपनी कसले मागेको छ भने रोपनी?
होइन, गाउँमा यदि दियो भने गाउँमा ल त चाहिँ एक हल गोरुको मेलो गर, ल त चाहिँ यति यति जग्गामा कुखुरा पाल, दुईमा भैँसी पाल, त चाहिँ आनन्दले जग्गाको मालिक है।
अब म बुढो मान्छेले हलो जोत्न सक्छु त?
होइन, युवाहरूलाई पनि दियो,
घरमा अरू
युवाहरू छ भने जानुपर्छ।
तपाईँ आफै जानुभयो भने
त्यो रोज यो मैले अघि नै त्यसको व्याख्या नगर्नु, 2 रोपनी 3 रोपनी छ।
बा घरमा परिवार अरू छन्?
सरकारले कहीँ पनि डाँडामा व्यवस्था गर्छ भनेदेखि त्यो जानुपर्छ भन्ने म पनि भन्छु, तर त्यहाँ एउटा घरमा त ठिङ्ग बनाएर त्यहाँ के भूतले खुवाउँछ?
बा घरमा त अनि तपाईँ मात्र हुनुहुन्न होला, परिवारमा अरू छोराछोरी होलान्, उहाँहरू त सक्नुहुन्छ होला नि।
छ हुन्छ, छ नि त, छोरा नाति सबै प्रजातिहरू छन्, हुन्छ।
हो, अब तपाईँहरूलाई नि।
तपाईँ यस्तो देखियो कि धेरै चाहिँ के देखियो भने सुकुम्बासीभित्र पनि हजुरलाई भनेको होइन है, अन्यथा नलिनु, पहाडमा जग्गा जमिन बेचेर काठमाडौँको खोलाको किनारमा चाहिँ बसेर टन्न पैसा चाहिँ ब्याङ्कमा राखेर सुकुम्बासी हुँ भनेका पनि देखियो, जसको नाममा जग्गा जमिन चाहिँ छैन। उनीहरू आज के भनिरहेछन् भने काठमाडौँमै यो जग्गा चाहियो, कहाँ जान्छु म, जान्न कहीँ पनि, चाहिन्छ त मलाई काठमाडौँमा त पनि घर चाहिन्छ। तपाईँको जो पक्राउ पर्नु भएको छ उहाँले त घर जग्गा सहित 8 लाख माग्नु भएको छ,
हामीले 8 लाखमा 8 लाख पर्छ कि 1 करोड पर्छ कि 50 लाख पर्छ, हामीलाई थायी व्यवस्था गरिदिनु पर्ने। स्थायी के भन्छ, थायी व्यवस्था के भन्छ बाबु, मलाई पढ्नु अलिक दीर्घकालीन रूपमा व्यवस्था गरिदिनु पर्ने भन्ने मेरो अनुरोध हो, मेरो माग हो।
दीर्घकालीन रूपमा स्थायी तरिकाले।
हामी सबै सुकुम्बासीको तर्फबाट एउटा सुकुम्बासीको हैसियतले त्यो माग हो। र यहाँले के भन्नुभयो भनेदेखि त्यो कतिजना त्यस्तो पनि थियो होला, त्यो त मैले छुट्याउने सरकारले छुट्याउँछ नि त। एउटा के भन्छ नागरिकता हेर्ने बित्तिकै बाबुबाजे तिन पुस्ते हेरेपछि सरकार कहाँ कहाँ थियो भन्ने कुरो त थाहा भइहाल्छ।
धेरैले यही भनिरहेछन् क्या, सरकारले छुट्याउन थालेपछि जो चाहिँ त्यस्ता थिए तिनीहरू जुर्मुरा र सडकमा आए, अरू त चुपचाप बसिरहेछन् भन्छन्।
त्यो गरोस् भनेर हामी अनुरोध गर्छौँ। हो, त्यसलाई त कारबाहीको धारामा पर्छ, त्यो हामीले भन्नु पर्दैन, त्यो सरकारले नै भन्नुपर्छ। तपाईँहरूले पनि त्यति बेला हो यो मान्छे गलत छ भने त्यति बेला तपाईँले भन्नुहोस्। हस् त, धन्यवाद यति है त। हस्, धन्यवाद।
अब होल्डिङ सेन्टरबाट निकाल्दैछ सुकुम्बासीहरूलाई 19 गते।
निकाल्यो भने त्यसको विद्रोह हुन्छ, अनि कहाँ जाने त, कहाँ जाने त, जाने कहाँ भन्नुहोस्।
भित्र गर्नुहुन्छ फेरि अर्को झन्डा बोकेर आउनुहुन्छ फेरि।
हो, सरकारले होल्डिङ सेन्टर हो, म यही क्वेसन, होल्डिङ सेन्टरभन्दा पहिला राम्रो व्यवस्था, अस्ति अझै घर भत्काउनुभन्दा व्यवस्था गरिदियो भने हामी खुसीसँग जान्थ्यौँ, र होल्डिङ सेन्टरबाट निकाल्यो भनेदेखि त्यसको विरोध हुन्छ। त्यही भन्ने विकल्पको व्यवस्था गरिदिनुपर्छ सरकारले।
विकल्पको व्यवस्था नहुन्जेल विरोध हुन्छ।
यो सरकार 3 तारिकको
तर पाँचजना चाहिँ तपाईँ होल्डिङ सेन्टरमा बसोबास गर्ने सुकुम्बासीहरू आउने अनि अरू बाँकी भएका अरू दलका कार्यकर्ता ल्याएर विद्रोह गर्नुहुन्छ।
कहाँ कस्तो के भन्नु म बुझेन, के हो मैले बुझेँ, के भन्नु, के भन्नु पर्यो?
होइन, आउनु पऱ्यो, आउँछ। यो प्रतिनिधिमूलक हो क्या, तपाईँहरू यसरी नलगाउनुहोस्।
5जना रे, एकजना भयो भने त्यसको लागि चाहिँ प्रतिनिधिबाट आउँछु म, बुझ्नुभयो?
पाँचजना मात्रै
अब गाउँ
होल्डिङ सेन्टरबाट एकजना म मात्रै आउँछु।
सबै बिरामी छन्, बच्चा छन्, के छन्, अब कहाँबाट आउँछ मान्छे?
कहाँबाट भन्नुहोस् त? के अरे काँडा, के अरे भक्तपुरको के खरीपाटीबाट चाहिँ म मात्रै आएको छु।
बाटो खर्च गरेर
बा अब गाउँमा लगेर चाहिँ
मलाई हजुर
तपाईँहरूलाई यस्तो सजिलो छैन क्या, तपाईँहरू पैसा
खेतीपाती गराउने अरे के तपाईँहरूलाई?
ए त्यो के अरे कसले गर्छ के गर्छ म सक्दिनँ।
उठाउनुहुन्छ।
अब हलो जोत्नु पर्ने भयो, खन्नु पर्ने भयो।
म कहाँबाट बुढो मान्छे, तपाईँले कसो गर्नु गरे? म बुढो मान्छे भनेर बुढो बरु म अलिअलि म यो पत्रकार यो माइक लिएर जानु सक्छु।
त्यसो भए डोका बन्नु म त सिप्छ भने।
हस्, धन्यवाद। यो माइक लिएर जानु सक्छु म पनि पत्रकार माइक लिएर जानु सक्छु।
सुकुम्बासीहरूको तर्फबाट वक्तव्य जारी।